सो हेलो एभ्रिवान, सो आज पनि तपाईँहरूलाई स्वागत छ मेरो अर्को यो भ्लगमा। आजको भ्लग चाहिँ एक्स्ट्रा हुनेवाला छ। आज चाहिँ किन भनेदेखि एकदमै इनर्जेटिक त्यही जे भयो भने त्यही हो, त्यही हुनेवाला छ। जे होस्, आज हाम्रो यहाँ माई नगरपालिकामा ऋषि धमलाजी आएर बहस गर्दै हुनुहुन्छ। राष्ट्रिय टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम बहसको कार्यक्रममा यहाँ कार्यक्रम हुँदैछ। म यहाँ के के हुन्छ, हाम्रो नगरपालिका विकासको कतिको समृद्ध गरे, कतिको सफल गरे विकास होइन, ती त्यस्ता विषयमा आज बहस हुन्छ। सो अहिले हेर्नु होला भिडियो एकदम इनिसिएटिभ हुनेछ। ल अब कार्यक्रम सुरु भइसकेको छ। उहाँको एक्सप्रेसन हेर्दा त्यसै हाँस उठ्दैछ होइन, त्यसै हाँसिराखिन्छ क्या।
नमस्कार दर्शक, आज हामी एउटा ऐतिहासिक ठाउँमा छौँ, इलाम जिल्ला। इलाम जिल्लाको धेरै महत्त्व छ, राष्ट्रिय राजनीतिमा यसको प्रभाव छ।
ल कार्यक्रम सुरु भइसक्यो।
इलाम जिल्लाले प्रधानमन्त्री पायो, झलनाथ खनाल यही जिल्लाबाट राष्ट्रिय राजनीतिमा प्रतिनिधित्व गरेर प्रधानमन्त्री बन्नुभयो। आज म एकजना यस्तो राजनेतालाई सम्झाउन चाहन्छु, सुभाष चन्द्र नेमाङलाई। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेर आज म कार्यक्रम सुरु गर्न चाहन्छु, प्रश्न जनताको कार्यक्रम। उहाँ यो देशलाई संविधान दिने संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेमाङ हो। आज हाम्रो बिचमा हुनुहुन्न, हामीले भन्नै पर्छ यो देशलाई संविधान दिएर जानुभयो। संविधान सभाबाट संविधान जारी गराउन उहाँको महत्त्वपूर्ण भूमिका थियो। इलाम त्यस्तो जिल्ला हो। इलामबाट धेरै नेताहरूले राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। केबी गुरुङ नेपाली कङ्ग्रेसको महामन्त्री बन्नुभयो, मन्त्री बन्नुभयो। राम्रा असल नेताहरू पनि इलामले पायो। आज पनि इलामको राजनीतिमा साँच्चीकै राष्ट्रिय राजनीतिको प्रभाव कति छ, हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तर इलाम आज भारतसँग सिमाना जोडेको ठाउँ पनि हो। सीमाको कुरा गर्दाखेरि इलाममा के छैन, सबै कुरा छ। इलाम, आज हामी इलामको चिया पिएर कार्यक्रम सुरु गर्न चाहन्छौँ। इलामको चिया, इलामको चियाले नेपाली जनताको मन जितेको छ, अन्तर्राष्ट्रिय गर्नुभएको छ। यसलाई हामीले ब्रान्डिङ गर्नै पर्छ। त्यसैले इलाममा धेरै नेताहरू जन्मिनुभयो। उहाँहरूको योगदानको बारेमा, उहाँहरूको भूमिकाको बारेमा नेपाली जनतालाई थाहा छ। म त्यतातिर लिएर जान चाहन्न। यो क्षेत्रबाट अहिले महेश बस्नेतले चुनाव जित्नु भएको छ, झलनाथ खनालले चुनाव हार्नुभयो। नेपाल कम्युनिस्ट पार्टी संसदको सम्मानित नेता पूर्व प्रधानमन्त्रीको क्षेत्र पनि हो यो। त्यसैले आज हामी माई नगरपालिकाको बारेमा मात्रै कुरा गर्न चाहन्छु। माई नगरपालिकाको विशेषता, माई नगरपालिका भएको प्रगति 3 वर्षमा के के गर्नुभयो। अब म जनतातिर जान चाहन्छु। जनताका प्रश्नहरू के के छन्? ढकालजी केही छ? साथीहरू माइक दिन आग्रह गर्न चाहन्छु।
म चन्द्रकान्त ढकाल। ऋषि धमला माई नगरपालिकामा आएर मेयर साहबहरूले र चाहिँ कसले बोलाएको हो आएर पुरा राम्रो गफ दिँदै हुनुहुन्छ। ऋषि धमला माई नगरपालिकामा आएर मेयर साहबहरूले र चाहिँ कसले बोलाएको हो आएर पुरा राम्रो गफ दिँदै हुनुहुन्छ। म पनि जानकारी दिन गइरहेको छु के घुम्तीमा
अहिले चन्द्रकान्त ढकालजी, मेरो प्रश्न तपाईँको छ नि, समस्या के छ ठ्याक्कै भन्नुहोस् न, समस्या के छ?
म भन्दैछु ऋषि धमलाजी, यो घुम्तीबाट अब 2 वर्ष नभइकन यो मदन मार्ग गएपछि काठमाडौँबाट आएपछि घुम्तीमा आएपछि बिर्तामोड जाने बाटो भन्छ, काठमाडौँ जाने उता फर्किन्छ र सेरो जाने मेरो घरबाट 1 नम्बरबाट जाने बाटो अधुरोलाई ऋषि धमलाजीले कहीँ गएर केही कुरो राखिदिनुहुन्छ र प्रदेशको बजेट छुट्याएर ठुलो बाटो गरेन्टो बाटो छ ठुलो बनाइदिनुहुन्छ कि भन्ने आशा लागेर ऋषि धमलाको अगाडि म उभिएर केही प्रश्न राखेको छु।
अब म भोलि बिहान नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा बोल्नेछु र तपाईँलाई बजेट प्रदेश सरकारले बजेट ल्याउँदैछ, त्यसमा म यहाँको मुख्यमन्त्री, कोशी प्रदेशको मुख्यमन्त्री हिक्मत कार्कीलाई आग्रह गर्न चाहन्छु, तपाईँलाई बजेट जसरी दिलाउनु, मेयर साहबलाई भन्छु म, दिलाउनु पर्यो, उहाँलाई
ल धन्यवाद ऋषि धमलाजी।
दिलाउनु पर्यो बजेट.
मेरो गोराटो बाटो घुम्तीबाट सेरो जाने इलाम हुँदै जाने बाटो हजुरले पारिदिनु भएछ भने हजुरलाई म सधैँ म मरेर गएर खरानी भए पनि हजुरलाई सम्झिरहन्छु भन्दै म यहाँ।
Thank you so much, thank you so much. अब अर्को प्रश्न,
म नेकपा माओवादीको माई नगरको अध्यक्ष
नाम पनि भनौँ न कमरेड।
भन्दैछु सर। मेरो नाम भक्तबहादुर लुङ्गेल हो, माई वडा नम्बर 4। मैले चाहिँ के बुझ्न खोजेको भने यहाँ अलिकति प्रश्न उत्तर कार्यक्रम चाहिँ सुरुदेखि हुनुपर्थ्यो भन्ने मलाई लागेको थियो, किनभने यो अलिकति ऋषिजीले सेटिङमा पो आउनुभयो कि भन्ने जस्तो लागेको, उहाँले आफ्नो गोजीबाट निकालेर प्रश्न सोध्नु थालेपछि त्यस्तो झल्को आयो। तर पनि अब पछिबाट प्रश्न सोध्ने मौका
त्यो होइन, तपाईँ ढुक्क हुनुहोस्, ऋषि धमलाले त्यस्तो पत्रकारिता गर्दैन।
हवस्, धन्यवाद। हाम्रो माईमा चाहिँ म एउटा अस्पतालकैबाट चाहिँ सुरुवात गरौँ। हाम्रो माईको अस्पतालहरू तल भवनहरू बनिराखेको छ। त्यो भवनहरू एन के नै गर्दाखेरि त्यहाँ सरेर गइराखेको छैन र यो हाम्रो एउटा सानो ठाउँमा, एउटा विद्यालयको ठाउँमा, एउटा क्याम्पसको ठाउँमा त्यो चलिराखेको छ अस्पताल। त्यसो भएको हुनाले यहाँ अलिकति विद्यालयलाई पनि समस्या, क्याम्पसलाई पनि समस्या र हाम्रो त्यत्रो करोडौँ खर्च गरेर बनाएको ठाउँमा चाहिँ अस्पताल नलानुमा नगरपालिकाको कमजोरी हो कि भन्ने मलाई लाग्छ एक नम्बरमा। दोस्रो कुरा, हामी यहाँ जति पनि विकास निर्माणको कामहरू जुन आशावादी थियौँ त्यो प्रत्यक्ष रूपमा काहीँ देखिने गरेर काम चाहिँ भएको छैन।
विकास भएको छैन माई नगरपालिका,
केही भएको छ तर देखिने गरेर भएको छैन। किनभनेदेखि हामीले यो जुन नगरपालिका छ यसमा हाम्रो आय स्रोतहरू अति नै छ, तर यो आय स्रोत पहिचान गरेर चाहिँ यहाँ आम्दानीको स्रोतहरू बनाउन सकिएको छैन। यसलाई लागि पर्नुपर्छ। हामीले समयमै गिटी ढुङ्गा बालुवाहरू चाहिँ टेन्डर निकाल्नुपर्छ। यो हाम्रो सामुदायिक वनहरूबाट चाहिँ हामीले पाउने जुन पर्सेन्ट छ यसलाई अलिकति चलायमान गरेर लानु सक्नुपर्छ। र विभिन्न खालका चाहिँ आय स्रोतको आम्दानीहरू भएको र त्यसमा चाहिँ नगरपालिकाले त्यसलाई अलिकति समायोजन गरेर त्यसलाई चाहिँ लानु नसकेको कारणले पनि अलिकति नगरपालिका पछि परिरहेको छ। र हामीले देख्दा चाहिँ जुन यहाँ नगरपालिकामा कर्मचारी कम भयो भन्ने कुराहरू चाहिँ उहाँहरू गरिराख्नु भएको छ, तर हामी जतिखेर पनि आउँदा पनि केही जस्तो अब कार्यालय प्रशासकीय अधिकृतको काम छ, लेखामा काम छ, जुन इन्जिनियरहरू ओभरसियरहरूले पनि आफ्नो व्यस्तता छ, दर्ता चलानीदेखि लिएर आयोजनाको कामहरूमा भएको कर्मचारीहरूको चाहिँ कामहरू उहाँ भएको देखिन्छ। तर अन्य साथीहरूले चाहिँ त्यो मोबाइल खेलाएर बसिरहेको देख्छौँ। यहाँ एक हप्ता मात्रै नेट काटिदिनु भने यहाँ केही कर्मचारी चाहिँ त्यो नेट खेलाउनु नपाएर बौलाउँछन्। हेर्नु, हामीले त्यस्तो देखेका छौँ, यहाँ कसरी कर्मचारी कम छ, त्यो कुराहरूमा पनि महसुस गर्नुपर्छ। र हामीले देखेको कुरा के छ भने यहाँ जनताले उपभोग गर्ने गिटी ढुङ्गा बालुवाहरूमा अत्याधिक कर लगाइएको छ। जस्तो कि एक ट्र्याक्टरमा 690 रुपियाँ चाहिँ ढुङ्गामा कर लगाइएको छ। यो चाहिँ अन्य कुराहरूमा चाहिँ कर लगाए पनि जनताले प्रत्यक्ष काम गर्ने कुराहरूमा चाहिँ कर नलगाएको भए यहीँको जनताहरूलाई चाहिँ सहुलियत हुन्थ्यो भन्ने मलाई लाग्छ। र विभिन्न ठाउँहरूमा चाहिँ योजनाको ठुला ठुला कामहरू सङ्घबाट प्रदेशबाट चलिराखेका छन्, तर त्यो जस्तो मानिलियो एउटा क्रसर चलिरहेछ, त्यो अवैध रूपले चलेको छ भन्ने कुरा हामीलाई लागेको छ।
कसर उद्योग अवैध छ ठ्याक्कै,
अवैध छ, त्यो ग्यारेन्टी अवैध हो, किनभने त्यसमा
कसरी अवैध छ ठ्याक्कै भन्नु छ,
त्यो कुनै पनि इजाजत प्राप्त ठाउँमा छ, इजाजत लिएको छैन। उसले एउटा योजनालाई यो फल्नाको योजनाको भन्छ एक साल, अर्को साल अर्को योजनाको भन्छ, र त्यसले सयौँ ट्र्याक्टर ट्रकहरू चाहिँ त्यहाँ ढुङ्गा बालुवाहरू ओसाइरहेको छ, त्यहाँबाट चाहिँ भएको आम्दानीहरू यहाँ देखिँदैन। त्यसो भएको हुनाले त्यसलाई पनि अलिकति व्यवस्थित गरेर लानुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरो के छ भनेदेखि
ठ्याक्कै प्रश्नमा जाउँ, प्रश्न के छ ठ्याक्कै प्रश्नमा जाउँ। अर्को
यहाँ जुन बेरुजु निक्लेको छ, बेरुजुमा अलिकति यहाँ व्यवस्थित तरिकाले त्यसलाई चाहिँ प्रयोग गर्नु नसकेको र निर्णयभन्दा बाहिर गएर चाहिँ यो खर्च गरेको कारणले अलिकति बेरुजु देखिएको। जस्तो क्याम्पसमा अहिले ठोकिएर क्याम्पसमा आयो, तर क्याम्पसलाई पनि व्यवस्थित तरिकाले त्यसलाई कुन शीर्षकमा दिनु मिल्छ, किनभने अन्य नगरपालिकाहरूले क्याम्पसलाई तलब खुवाइराखेको छ र उहाँहरूले पनि कुन शीर्षकमा खुवाउनु भएको छ उहाँहरूको बेरुजी छैन। त्यसो भएको कारणले हामीले पनि त्यो शीर्षक पत्ता लगाएर चाहिँ हामीलाई उहाँहरूलाई दिनुपर्छ। हामीले सिधै तलब भनेर दिनु नसके पनि अन्य शीर्षकबाट चाहिँ त्यहाँ मिलाएर दिनु सकिन्छ। र क्याम्पस हाम्रो अति आवश्यक भएको हुनाले क्याम्पसलाई चाहिँ हामीले सञ्चालन गरेर जानुपर्छ। किनभने यो ठाउँमा चाहिँ विद्यार्थीहरूले आफ्नो घरमा एक टाइम काम गरेर एक छाक खाएर या नखाएर पनि आफ्नो उच्च शिक्षा हासिल गर्नु चाहिँ सक्ने भएको हुनाले हामी यहाँ सम्पूर्ण अभिभावकहरूले चाहिँ त्यही सोच राखेर चाहिँ कम्तीमा पनि घरमा आमा बाबुलाई पनि सहयोग हुन्छ र उहाँहरूले पनि उच्च शिक्षा हासिल गर्नुहुन्छ भन्ने हिसाबले हरेक दुःख कष्ट गरेर चाहिँ गरेका छौँ। यसलाई पनि नगरपालिकाले आफ्नो स्रोतको सुनिश्चित गरेर जानुपर्छ र यो जुन हाम्रो चाहिँ बेरुजोहरू आइरहेको छ यसलाई व्यवस्थित गरेर जानुपर्छ। किनभने एउटा योजनाको पैसा चाहिँ अर्को योजनामा गयो भने पनि बेरुजो हुन्छ र यो बेरुजोलाई चाहिँ घटाउने कुराहरूमा चाहिँ लाग्नुपर्छ नगरपालिका भन्ने लाग्छ।
Thank you so much, thank you so much. तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you so much. राम्रो प्रश्न सोध्नु भएको छ, धेरै धेरै धन्यवाद। अब मेयर साहब, नगर प्रमुखज्यू, ठ्याक्कै भन्नुहोस्, उहाँको प्रश्नको जवाब दिनुहोस्।
होइन, राम्रो कुरो उठाउनु भयो हाम्रो भक्त दाइले। यो हस्पिटल सार्ने कुरो व्यवस्थित नभएकै हो। त्यहाँ चाहिँ प्राविधिक त्रुटि भएछ अलिकति, झ्याल अनि त्यो गेटहरू पहिले चाहिँ त्यो डिजाइन सङ्घबाट बनाएको हो, त्यसमा केही त्रुटि भएछ। अहिले हस्पिटल बनिसक्यो, त्यो गेट छैन, हेर्नु समस्या। अहिले यो गेटको व्यवस्थापन फेरि हस्पिटलमा खर्च गर्ने भयौँ, हामीले आन्तरिकमा राखेको छौँ पैसो, त्यो समस्या। त्यो आन्तरिकमा भएको पैसालाई हामीले समानीकरणमा ल्याउनु पर्यो यो सभाबाट। र त्यहाँ जाने बाटो छैन, विशेष गरी बाटो पनि चाहियो। र त्यो बाटो अनि त्यो के अरे संशोधन गर्दाखेरि म अब तपाईँहरूलाई ग्यारेन्टीको साथ भन्छु, बाटो पनि कालो पत्रै पर्यो सङ्घबाट, सम्मपूरकबाट। अब हिजो मात्रै निर्णय गरेको छौँ त्यो गेटलाई व्यवस्थापन गर्ने पनि भनेर होला, होइन हजुर? हो नि। अब मलाई लाग्छ धेरै दिन लाग्दैन, मलाई लाग्छ एक्सरे मेसिन तल नै सारिदिनु।
हिजो निर्णय भएको छ, हिजो निर्णय भयो अरे।
अब भनेको थिएँ यहाँ स्वास्थ्य प्रमुख कहाँ हुनुहुन्छ पुष्करजी, सारिसक्नु भयो के अप्ठ्यारो भयो? एक्सरे मेसिनै तल जोइन गर्ने भने चाहिँ अब मलाई लाग्छ यो एक महिनादेखि 1.5 महिना सकभर त्यो चाहिँ
त्यो स्वास्थ्य क्षेत्रमा समस्या छ र तपाईँको पालिकामा? तपाईँले एम्बुलेन्स खरिद गर्नुभएको छ, परिचालनमा समस्या छ कि छैन?
थोरै होइन थोरै होइन, अरू कुरो यो हस्पिटल नसर्नुको मुख्य रिजन भनेको विशेष गरी हामी यहाँ स्वास्थ्य मन्त्री प्रधानमन्त्री ल्याउन खोज्दैछौँ। यो 15 बेडको हस्पिटल त बनायौँ, हामीसँग साधन र स्रोत भएन। यो हस्पिटललाई कुनै ट्रस्ट लगिदिनु न, यो चाहिँ सबैको चाहिँ बाटो जाने पर्यो, दुर्घटना हुँदा आदि इत्यादि सबैको नाका पर्यो, यसलाई स्तर वृद्धि गर्नुहोस् भनेर हामीले कुरो राखेको छौँ। यदि यो उद्घाटन गर्न प्रधानमन्त्रीज्यू स्वास्थ्य मन्त्रीज्यूहरू ल्याउन सक्यौँ भने अबको एक महिनामा सुन्नुहोस् है, यसलाई
अब प्रधानमन्त्रीसँग तपाईँको राम्रो सम्बन्ध छ, उहाँ त झापाकै हो, तपाईँ इलामको हो, बोलाउनुहोस् केपी शर्मा ओलीलाई,
नभए पनि यहाँबाट निम्ता गरेर ऋषिजीको कार्यक्रमबाट सुन्नुहुन्छ। स्वास्थ्य मन्त्रीज्यूलाई पनि यो हस्पिटलमा
मन्त्री पौडेललाई पनि बोलाउनुहोस्।
5 अर्बको चाहिँ इक्विपमेन्ट चाहिन्छ, हामी 50 लाख छुट्याउँछौँ मरेर, होइन? यही छौँ नि त। 5 अर्बको इक्विपमेन्ट चाहिन्छ, डक्टर त्यति नै चाहिन्छ, अनि हस्पिटल 15 बेडको बनेको छ, त्यो खोक्रो छ, एकदम विशाल छ लेफ्ट साइडको। अब यो हस्पिटललाई हराभरा बनाएर कम्ती पनि साथीहरू भन्नुहुन्छ शिलान्यास चाहिँबाट भए पनि उद्घाटन चाहिँ तपाईँको नियम टाँस्नु भन्नुहुन्छ। मलाई उद्घाटनसँग सरोकार छैन, यो व्यवस्थित हुनु पर्यो भन्ने छ मलाई चाहिँ। कतै स्वास्थ्य मन्त्री प्रधानमन्त्री ल्याउँदाखेरि कतै निर्णय भइहाल्यो भने त व्यवस्थित त हुन्छ। मैले नाम टाँसेर के गर्नु म जस्तो बबुरोले? एउटा एक्सरे मेसिन, एउटा चाहिँ सामान्य सिटामोल किन्ने मेरो हैसियत रहँदैन होला, निर्णय गर्ने ठाउँमा छुइनँ होला व्यक्तिगत तरिकाले। त्यही भएर म नाम टाँस्न खोज्दिनँ। प्रधानमन्त्रीज्यू स्वास्थ्य मन्त्रीज्यू आएर यो हस्पिटललाई व्यवस्थित तरिकाले उद्घाटन गर्नुपर्छ एकदम भनेर चाहिँ पर्खेको छौँ। सायद लाग्छ निन्दा गर्छौँ। र हस्पिटलका कुरामा यो सञ्चालन गर्न बहुत कठिन छ, यसको स्रोत साधनको व्यवस्थापन कम छ। यो सङ्घीय सरकारबाट अब बजेट त छुटिसक्यो, तर ऋषिजीकै कार्यक्रम मार्फत म स्वास्थ्य मन्त्रीज्यूलाई भन्न चाहन्छु, यो जति पनि बनेको छ हस्पिटल त्यसलाई व्यवस्थित गर्न स्रोत साधन र हामीलाई डक्टरको पनि आवश्यक छ। यी चिज चाहिँ पक्कै पनि सङ्घीय सरकारबाट उहाँहरूले 100मा 100 नभने पनि 60% चाहिँ उहाँहरूले बिहोर दिनु पर्यो, 30% प्रदेशले, 20% हामी बिहोर्छौँ अनि चलाउँछौँ हाम्रो जिम्मा भयो भने। तर 100मा 100 हामी पूर्ण रूपमा चलाउन असमर्थ छौँ। यो चाहिँ म सम्पूर्ण नागरिक हाम्रा माईबासीलाई पनि जानकारी गराउन चाहन्छु।
त्यसो एम्बुलेन्स पनि खरिद गर्नु चलेको छ, सुचारू भएको छ, समस्या छैन।
एम्बुलेन्स त चलिराख्नु भएको छ त, मेरो अगाडि आउने त यसो देख्यो भने पैसा छैन भन्यो भने लु चलाउनुहोस् है कसरी भनिहाल्छु। मेरो बानी सबभन्दा नराम्रो त्यसरी
स्वास्थ्य क्षेत्रमा सुधार भयो।
सुधार भयो भन्दैनौँ हामी।
स्वास्थ्य क्षेत्रमा मलाई लाग्छ 30,000 जनसङ्ख्या भएको ठाउँमा नेपालकै, यो म नमुना भन्छु, नेपालकै मलाई यति लाग्दैन, स्वास्थ्य क्षेत्रमा 25,000को बिमा गरेको छौँ यहाँ यो हस्पिटल चलाउने भनेर।
अनि उहाँले भन्नुभयो नि त, जस्तो कर्मचारीको कुरा गर्दा, बेरुजूको कुरा गर्दा उहाँले सबै कुरा गर्नुभएको छ नि, बेरुजूको कुरा।
हजुर, बेरुजूको कुरो त अहिले उहाँले भन्नुहुन्छ, बेरुजूका कुरा व्यवस्थित होइन। यो बेरुजू भन्ने शब्द चाहिँ उहाँले लेख्ने चाहिँ सनकको भरमा पनि हुँदो रहेछ कि। तपाईँले यो सुट लाउनु भएको छ त्यहाँ बेरुजू लेख्दैन, अर्को ठाउँ गयो भने के लेखिदिनुहुन्छ। यो कर्मचारीको त्यो लेख्ने एउटा फाल्टै एउटा कार्यालय छ अरे होइन, लेखाको के फाल्टै, उहाँहरूको मनस्थिति कसरी पढ्ने?
महालेखा परीक्षक
महालेखा हो त्यो मैले जनताको पब्लिकको पढाउँला, तर उहाँहरूले नि पढ्न सक्नु भएन कि कागजात दिएको छु भन्नुहुन्छ, सबै बेरुजू लेखिदिनु भएको छ, त्यो किन लेख्नुभयो? अलिकति उहाँले प्रश्न पार्नुहुन्छ। र हस्पिटल चलाउन गाह्रो छ, तर हामी प्रयासरत छौँ। र विशेष गरी हस्पिटलको कुरामा भक्त दाइले भनेको कुरामा हस्पिटल चल्छ,
भक्तजीको कुरा सम्बोधन भयो।
यो त भइहाल्छ नि।
र जुन बेरुजुको कुरा छ, हाम्रो माई नगरपालिकाको बेरुजु चाहिँ मुख्य रूपमा अघि हामीले क्याम्पसको कुरा गऱ्यौँ, त्यो क्याम्पस र हामीले करारमा राखेका कर्मचारीहरू जुन दरबन्दीभित्रका करारहरू हुन्छन् ती करारहरूमा चाहिँ मलेपले बेरुजु लेखिदिएको छ। भनेको हामीलाई आवश्यकता छ तर करारमा राखेका छौँ, तर त्यो चाहिँ राख्न मिल्दैन भनेर उसले चाहिँ सैद्धान्तिक रूपमा बेरुजु लेखेको छ। एउटा ठुलो रकम छ त्यो। अर्को भनेको हामीले यो हाम्रो माई नगरपालिकामा सञ्चालन भएका सङ्घीय आयोजनाहरूको हकमा रासो रकम चाहिँ किन नउठाएको भन्ने विषयमा मलेपले बेरुजु लेखेको छ, त्यो पनि ठुलो रकम छ। यी दुईटा विषय चाहिँ महत्त्वपूर्ण विषय ठानेर उसले बेरुजु लेखेको छ र ती बेरुजुमा असुल उपर गर्नुपर्ने बेरुजुको हकमा हामीले सम्पूर्ण निकाय सम्बद्ध संस्था व्यक्तिहरूलाई पत्राचार गरेर अन्तिम महालेखा परीक्षाको प्रतिवेदन प्राप्त हुन साथ हामीले पत्राचार गरिसकेका छौँ, त्यतातिर हामी लागिसकेका छौँ। र नियमित गर्नुपर्ने बेरुजुको हकमा हामीले चाहिँ कागजपत्र जुटाउने र कहाँ कहाँबाट समर्थन जुटाउने, समितिको बैठकहरू बस्ने भन्ने विषयहरू हामीले हिजोको कार्यपालिका बैठकमा पनि छलफल गरेका छौँ र अगाडि बढाइसकेका छौँ। र हामीले बेरुजुलाई नियमित गरेर यसलाई चाहिँ शून्यमा ल्याउने नै हाम्रो लक्ष्य रहेको छ।
प्रश्न,
कार्यक्रममा उपस्थित सम्पूर्णमा नमस्कार। म गरुवा बहुमुखी क्याम्पसमा दोस्रो वर्षमा अध्ययनरत विद्यार्थी हो। मेरो नाम पुनम थापा हो। अर्को भनेको विद्यालयमा उपस्थित सम्पूर्ण विद्यार्थीहरू युवा प्राय गरेर घरबाट चाहिँ विद्यालय आउने र उनीहरू विभिन्न लागु पदार्थ दुर्व्यसनमा फस्ने अनि स्कुल छोडेर बाहिरी ठाउँमा बस्ने हो, त्यस्ता गतिविधिहरू बढ्दै गएको छ र त्यसमा नगरको के छ, के योजना हुँदैछ भन्ने प्रश्न छ मेरो एउटा। अर्को छ आत्महत्या। विशेष गरेर बालबालिकाहरू अहिले आत्महत्याको शिकार बनिरहेका छन्। हिजो अस्ति भर्खर एक महिना भएको छैन, न्यू लाइफमा पढ्ने 6 कक्षामा पढ्ने एउटा बहिनीले आत्महत्या गरेको सूचना पाएका छौँ हामीले। त्यसमा योजना के छ नगरको? अर्को बालबालिकाहरूलाई अहिले मेन भनेको बलात्कारमा परिरहेका छन्, बलात्कारको शिकार बनिरहेका छन् यो ठाउँका बालबालिकाहरू। अर्को कुरा भनेको फोहोर व्यवस्थापन देख्न सक्नुहुन्छ, यहीँनिर यो चिया बगानैतिर आउनु छ यस्तो फोहोर छ। म मान्छे तोक्दिनँ, बिहान म कलेज आउँदै थिएँ त्यही समयमा यो नगरपालिकाभित्रको फोहोर एकजना, म मान्छे तोक्दिनँ, एकजना व्यक्तिले भनौँ न, व्यक्तिले फोहोर ल्याएर यहीँनिर थुपार्नु भएको छ। त्यो फोहोर व्यवस्थापन कहाँ गर्ने, कसरी गर्ने र कहिले गर्ने, त्यो प्रश्न छ एउटा। अर्को कुरा शुक्रबारे बजार, यो बजार छ हो, त्यो बजारमा भेला भएका फोहोरहरू त्यो खोलामा फालिन्छ। त्यो फोहोरलाई कहाँ व्यवस्थापन गर्ने? सिसा जस्ता वस्तुहरू त उहाँहरूले कोल्ड ड्रिङ्क्सका बोतलहरू त बेच्नु नै हुन्छ, प्लास्टिकजन्य वस्तुहरू कहाँ डढाउने, कसरी व्यवस्थित गर्ने भन्ने छ एउटा प्रश्न मेरो नगरपालिकासँग
धेरै प्रश्न सोध्नुभयो आज।
प्रश्न हो।
Thanks mayor साहब, धेरै प्रश्न आयो बहिनीको।
मैले सरासरी भने लागु औषध सम्बन्धी यसचोटि नेपाल प्रहरी यहाँका हाम्रो स्थानीय पब्लिक साझेदारीमा हामीले स्थानीय तहबाट कार्यक्रम पनि गरेका छौँ। त्यसलाई मलाई लाग्छ योचोटि पनि फेरि जिल्ला प्रशासनले गर्ने भन्ने एउटा सेड्युल बन्दैछ। त्यो चाहिँ कुन कुन स्कुलमा एउटा अस्ति मावि तहमा गऱ्यौँ, अब कसरी गर्ने, कुन चाहिँ एउटा चाहिँ जोन एरिया हो अथवा साइट हो, त्यसलाई हामी सेड्युलमा राखेर गर्ने एउटा सरसल्लाह हुँदैछ। र अर्को फोहोर व्यवस्थापन, यो मानिसले चाहेर पनि नचाहेर जति धमलाजी टाइट सुट भए लाएर हिँडे पनि फोहोर निकाल्नुहुन्छ होइन। अब यो व्यवस्थापन गर्ने छैन।
तर चाह्यो भने त सफा त गर्न सकिन्छ नि त।
सफा भनेको नै यो चाहिँ
माई नगरपालिका सुन्दर हराभरा स्वच्छ नगरपालिका बनाउन मेट्छ।
सफा भनेको चिज चाहिँ गर्ने चाहिँ के रहेछ भनेदेखि यो व्यक्तित्वमा हामी व्यक्ति व्यक्तिमै त्यो सफा गर्नुपर्छ भनेर मनोभावना जाग्नु पर्दो रहेछ। एउटा व्यक्तिले कार्यक्रम ल्याउन सक्छ, तर सबै आम बहिनी प्रश्न सोध्ने बहिनीको पनि यसमा सहभागी चाहिन्छ र यसलाई व्यवस्थापन गर्ने मलाई लाग्छ हामीले ऐन होइन कार्यविधि बनाएको छौँ भर्खर मात्रै। यसलाई अब पब्लिक सेक्टरमा गएर साझेदारी गर्ने कि भनेर हिजो अस्ति पास गरेको छौँ। हिजो अस्ति हिउँदे नगरसभामा हाम्रा वन प्राविधिक यो फोहोर मैला व्यवस्थापन अधिकृत चाहिँ हाम्रो नाम निकाल्नु भएर जानुभएको छ। अब मलाई लाग्छ नियुक्ति अब हामी विज्ञापन गरेर खुलाएपछि यो फोहोर व्यवस्थापनको अध्ययन हेरेर त्यो कार्यविधि अनुसार हामी पब्लिकसँग पनि साझेदारी गर्न सक्छौँ। र अर्को शुक्रबारे बजार भन्छ कि यो शुक्रबारे शीतली हाम्रो सबैभन्दा ठुलो सहर यही हो ऋषिजी, तपाईँको पनि केही न केही म भरे भरमा सम्बन्ध जोडिन्छ यहाँ। अब यो बजारलाई कसरी व्यवस्थित गर्ने भन्दा त त्यहाँका नागरिकले पनि हामीलाई सपोर्ट गर्नु पर्यो नि त। बजार हटाउँ भनिन्छ, बजार त्यहीँ राखौँ भन्नुहुन्छ। अब हो हिजो अस्ति नै भोट दिनुभएको, अहिले नै बाटोबाट हटाउने माथि भन्नुहुन्छ। अब हामी के भन्नु त, सबै नागरिकले हटाउनु पर्यो, राम्रो गर्नु पर्यो, परज लानु पर्यो, यो व्यवस्थापन भएन भनेर शुक्रबारै शीतलीको आउनु त हामी लागिहाल्छौँ नि। तर पनि उहाँहरूलाई सभ्य भाषा र नम्र भाषामा हामी अनुरोध गर्छौँ, सिकाउँदैछौँ। हामी त्यहाँ छेउछाउ चाहिँ घुम्दैछौँ भन्दा यसरी गर्नु पर्दो रहेछ भनेर उहाँहरूसँग हामीलाई रिस राग छैन। पहिले हामी नै अघि बढ्नुपर्छ, त्यस पछाडि हामी पनि जानुपर्छ भन्ने चाहिँ उहाँहरूमा पनि चेतना हुनुपर्छ भन्ने चाहिँ हामी सिकाउँदैछौँ। यो सभ्य भाषामा है, फेरि हामी नाम भन्दैनौँ। यहाँ चाहिँ नाम भन्यो भने अनर्थ हुन्छ, फेरि अर्कोचोटि उठ्छ भने तँलाई भोटै दिन्न भन्नुहुन्छ होला, म उठ्छु उठ्दिनँ होइन, त्यसो पनि नभनौँ, ती हुन्छन्। र आत्महत्या चाहिँ मलाई लाग्छ नेपालकै इलाम दुर्व्यसनीको त मैले अघि भने, अब फेरि पनि हामी कार्यक्रम प्रहरी प्रशासनसँग समन्वय गरेर त्यसलाई कार्यक्रम अघि बढाउँछौँ।
दुर्व्यसनमा लागेका छन् मान्छेहरू।
र आत्महत्या चाहिँ बढी इलाममा किन हुन्छ, साना नानीहरू भए भन्ने कुरो चाहिँ इलामको हकमा अब यो के छ मलाई थाहा छैन। योचोटि हामीले मनोसाइकेट्रिक चाहिँ प्रशिक्षक राख्ने भनेर बजेट पनि राखेको थियौँ, तर बजेटमा हामी अलिकति चिप्लेछौँ भन्नु खोजेको, नहुनेमा राखेको छौँ, आन्तरिक स्रोतमा राख्यौँ, नियुक्ति गर्न सकेनौँ, आन्तरिक स्रोत हामीले व्यवस्थापन गर्न सकेनौँ। यो अस्तिकै चोटिको बजेटमा मनोचिकित्सक एकजना राखेर प्रत्येक विद्यालयमा यो मनोचिकित्सक यो आत्महत्या अथवा के भयो कसरी भयो भनेर हामी पढाउनु खोज्थ्यौँ, तर अस्तिको चोटि कर्मचारी राख्न सकेनौँ। तर यो चोटि मलाई लाग्छ हामी सामान्यकरण अथवा राजस्व बाँडफाँडबाट केबाट राखेर यो नियुक्ति गर्छौँ है। अब यो सुन्नुहोस् बहिनी, तर सहभागी चाहिँ तपाईँ जतिको के अरे प्रश्न सोध्ने चाहिँ सक्षम महिला अथवा बहिनी हाम्रा भाइहरूले चाहिँ साथ दिनुपर्छ, हामी यसमा छौँ। र अर्को सङ्गीतको पनि थियो एउटा वादवादन सम्बन्धी प्रत्येक विद्यालयमा होइन, त्यो कलाको पनि जगेर्ना हुनुपर्छ भनेर राखेको थियौँ, त्यो पनि बजेटमा राखेको थियौँ जस्तो लाग्छ, तर सबै आन्तरिकमा परेछन्। तर योचोटि बेलामा ऋषिजी पनि आउनुभएको छ, तपाईँहरूले पनि सम्झाउनु भएको छ, प्रशासकीय प्रमुख के हुनुहुन्छ यहाँ हाम्रा अध्यक्षजीहरू पनि हुन्छ, बाटोघाटो कटाएर पनि यी चिज राख्नुपर्ने रहेछ भन्ने हामीलाई नि फिल भएको छ। योचोटि सल्लाह गरेर सकभर राखौँ भन्ने पनि अनुरोध गर्छु। विशेष गरी प्रश्न सोध्ने बहिनीलाई मेरो हृदयदेखि नै तपाईँले राम्रा कुरा उठाइदिनुपर्छ, धन्यवाद दिन चाहन्छु।
नमस्कार, म शिक्षक तथा विद्यार्थी पावल सुनवार। आज म के प्रश्न राख्न चाहन्छु भने हाम्रो मेयर साहबलाई यहाँनिर चाहिँ अघि एउटा बिरु सरले पनि एउटा त्यो प्रसङ्ग उठाउनु भयो शोक बिदाको सम्बन्धमा। हामी शिक्षकलाई उत्साह दिन्छौँ, उत्प्रेरित गर्छौँ भन्ने कुरा त अघि सुरुमा गर्नु नै भयो, तर यो शिक्षक एउटा शिक्षक जो चाहिँ समाज सुधारकको रूपमा उसलाई लिइन्छ होइन, जसले चाहिँ अन्धकारबाट चाहिँ उज्यालोमा लाने, ज्योतितर्फ लाने भनेर हामी त्यस्तो संज्ञा दिन्छौँ, भगवान्को संज्ञा दिन्छौँ। तर त्यो शिक्षक मर्दाखेरि चाहिँ, शिक्षकको निधन हुँदै गर्दाखेरि चाहिँ अझ शिक्षकलाई चाहिँ कुनै पनि बिदा दिइँदैन। यो शिक्षकलाई मोटिभेटेड गरेको भनौँ कि it's really demotivated, एकदमै त्यसलाई चाहिँ शिक्षकलाई चाहिँ उत्साहित नगरेर उनीहरूलाई चाहिँ निरुत्साहित गरेको देखिन्छ योबाट चाहिँ होइन। अनि यो संज्ञासम्म जानु नपर्ने जस्तो मलाई लाग्छ, किनभने यो चाहिँ यहीँ हाम्रो सूर्योदय नगरपालिका, इलाम नगरपालिका उहाँहरूले चाहिँ के गर्दै हुँदो रहेछ भने शिक्षकहरू जो कोही शिक्षकको निधन हुन्छ त्यतिखेर उहाँहरूले चाहिँ समथिङ के त्यसको मेथड छ भने प्रक्रिया होला, त त्यो प्रक्रियाबाट गएर उहाँहरूले शोक बिदा दिइराख्नु भएको रहेछ। त्यो हामीले एकदमै बुझ्न पायौँ। अरू अरू पालिकाको शिक्षकहरूले पनि यो कुरालाई उठाउनु भयो अनि त्यो एकदमै धेरै मलाई दुःख लाग्यो है, किनभने म शिक्षण पेसामा आउँदै गर्दाखेरि मैले चाहिँ आफै एकदमै गर्वान्वित महसुस गरेको थिएँ। मैले एउटा फेसबुकमा पोस्ट पनि गरेको थिएँ कि I am so proud to be a teacher भनेर मैले पोस्ट गरेको थिएँ। तर मैले हिजोको जुन हिजै मात्रै 29 वर्ष शिक्षण गर्नुहुने मेरो दिदी कल्पना कटुवाल दाहालको निधनमा चाहिँ मेरो नगरपालिकाले, मेरो पालिकाले बिदा नदिँदै गर्दाखेरि चाहिँ कता कता मेरो मन भकानियो। एकदमै मलाई एकदमै निराश लाग्यो है। एउटा सामान्य चाहिँ सामान्य त भन्न चाहदिनँ, जनप्रतिनिधि एउटा वडा सदस्यको निधन हुँदाखेरि बिदा हुने मेरो पालिकामा एउटा शिक्षकको बिदाको कुनै पनि महत्त्व रहेन रहेछ भन्ने कुराले मेरो मन कटक्क खाएको छ। यो कुरा म हजुरहरू समक्ष राख्न चाहन्छु। अर्को कुरा यसै बिचमा म उठाउन चाहन्छु, हाम्रो यहाँ लोदिया बेसी भन्छ, यहाँनिर चाहिँ एउटा खेत छ है, यहाँ भूमि योग्य एउटा उत्पादन योग्य एउटा जमिन छ। अनि त्यसलाई चाहिँ दिनौँ वार्षिक रूपमा चाहिँ माई खोलाले कटनी गरिरहेको अवस्था छ। यहाँका अरू केही पनि सम्पत्ति नभएर त्यति एउटा जग्गामा आश्रित रहेर बसेका मानिसहरू छन्। एउटा त्यहाँदेखि उब्जनी भएर आफ्नो जीविकोपार्जन गर्ने मानिसहरू बसोबास गर्छन्। यो क्षेत्रमा बसोबास गर्ने मानिसहरू निश्चित एकदम धनी छैनन्, एकदमै उनीहरू न्यून आर्थिक अवस्थाको व्यक्तिहरू यहाँ बसोबास गर्छन्। अनि उनीहरूको खाने मेलो त्यो नै एकदमै धेरै खोलाले लगिरहेको अवस्थाहरू छ। त्यसलाई कसरी हुन्छ, त्यसलाई चाहिँ कटनी हुनेबाट रोक्नका लागि तटबन्धन गर्ने कुराहरू भए त्यो प्रक्रियालाई छिटोभन्दा छिटो बढाइयोस् भनेर म आग्रह गर्न चाहन्छु। धन्यवाद।
Thank you so much. म मेयर साहब, एउटा राम्रो प्रस्ताव आयो शिक्षकहरूको बारेमा। म शिक्षक आन्दोलनमा पत्रकारहरूको तर्फबाट सहभागी भएको मान्छे हो, सडकमै गएको मैले शिक्षकहरूको मागलाई सम्बोधन गर्नुपर्छ भनेर देशभरिको गुरुहरूले आन्दोलन गर्दाखेरि म माइती गएर मण्डलामा गएर बोल्ने मान्छे हुँ। आज पनि म बिहान रेडियोमा बोल्दा पनि शिक्षकहरूलाई सम्झाउँछु, रेडियोमा टेलिभिजनमा बोल्दा पनि शिक्षकहरूको मागलाई सम्बोधन गर्नुपर्छ, शिक्षकहरूलाई सम्मान गर्नुपर्छ। मैले सिकेको, मेरो आमा बुवाले मलाई भन्नुभएको थियो, गुरुलाई सम्मान गर्न सकेन भने त्यो मान्छे कहिले पनि सफल हुँदैन। म गुरुहरूलाई स्यालुट गर्न चाहन्छु, शिक्षकहरूलाई स्यालुट गर्न चाहन्छु। मेयर साहब, शिक्षकहरूलाई तपाईँले पनि सम्मान गर्नुहोस्।
धन्यवाद। यहाँ अब हामीले हुल हुजत आन्दोलनलाई त हामी चौतर्फी तरिकाले प्रोत्साहन दिन्छौँ, लाग्यौँ। म भन्दिनँ, तपाईँले भनिहाल्नुभयो, काम पनि तपाईँको त्यही हो नि त, देखाइदिने, मोटिभेट गर्ने। हामी त भन्दैनौँ। हामी चाहिँ के भन्छौँ भने शिक्षक भनेको चाहिँ कस्तो हुनु पर्यो भन्ने, शिक्षक भनेको चाहिँ परबाट गुरु भनेपछि सबैले माने, आन्दोलन गर्ने, के गर्ने के पुगेन भन्ने हो। बरु हामी आन्दोलन गरौँ, उहाँले अलिक सुहाएर पनि देशलाई चाहिँ चलायमान गर्ने, बचाउने, सुधार्नेमा लाग्नु पर्यो। हामी राजनीतिक कार्यकर्ता बिग्र्यौँ भने पनि उहाँहरूले चाहिँ दिशानिर्देश दिने हुनु पर्यो। त्यो रत्न पार्कमा रेलिङ बाँध्ने, फुल बाँध्ने, यहाँ आन्दोलन गर्ने होइन। र बिदाका कुरा छन्, यहाँ एउटा सदस्यलाई दिउँ के दिउँ भन्ने कुरो, यो अहिलेको संविधानमा चाहिँ शिक्षक चाहिँ स्थानीय सरकार भनिदिएको छ। अब म सुन्छु सरहरू यहाँ स्थानीय सरकारमा बस्दिनौँ भन्नुहुन्छ। अब यो पनि सुन्नुहोस् है, अब यहाँ सरहरूले कान खोलेर सुन्नुहोस्, स्थानीय सरकारमा बस्दिनौ, तिमीहरूलाई कसले पढायो, हामीले पढायौँ भनेर जुलुस लाउनुहुन्छ। कति कुरा छ नि यहाँ। मैले भने यो बिदा दिने कुरामा पहिले पनि उहाँहरूको कुरा आएको, स्पष्ट ऐन जारी होस्, हो कि नि त? लु हामीलाई नै सबै जिम्मेवारी दिनुभयो भने हामी गर्छौँ, हामीले जिम्मेवारी पाएपछि हामी गर्छौँ नि त। तर यो अर्ध छ, उहाँहरू उता जानु भन्नुहुन्छ अनि सेवा सुविधा यता चाहिन्छ भन्नुहुन्छ, यो अर्ध छ। यो चाहिँ तपाईँहरूले अस्तिको आन्दोलनमा पनि सँगमै यो पनि बिदा हुनुपर्छ भनेर त्यो आन्दोलन पनि उठ्नु पर्थ्यो। अब ऋषिजी आन्दोलन फेरि हुन्छ होला, अब के पुग्दैन होइन, त्यतिखेर तपाईँले यो कुरो उठाउनुहोस् र स्थानीय सरकारले नै दिनुपर्छ भनेर शिक्षा मन्त्रालय माथिबाट चाहिँ हामीलाई जिम्मा दियो भने हामी बिदा दिन्छौँ, होइन भने नगरमा को कोलाई जिम्मा दिने? यहाँ त एनजिओ आइएनजिओ सबै छन्, लाखा पाखा जम्मै मर्छन्, जम्मै बिदा दिने। म त यो बिदा बढी भयो, सायद नगर प्रमुख नै गयो भने पनि बिदा नदिनु, काम गर्नु।
बिदा बढी भयो।
अब म 40-50 वर्ष, अब त मेरो त मर्ने दिन आइसक्यो नि होला। तपाईँहरूको अब 40 35 70 होइन, उहाँहरूको बढ्ने दिन हो, अब हाम्रो मर्ने दिन होइन। आइतबार सोमबार भन्नु मर्ने दिन सक्यो भने अति आवश्यक भने मेरैमा पनि बिदा नदिनु, काम गर्नु। यो बिदा भन्ने चिज चाहिँ धेर भइसक्यो नेपालमा। 360 दिन्छ अनि 200 दिन्छ बिदा, काम चाहिँ कहिले गर्ने?
अब हामी संक्षिप्त कुरा लिन चाहन्छौँ।
यो बिदा भन्ने कुरो नउठाउँ, तर संविधानमा जारी भए अनुसार स्थानीय सरकारलाई छ। तर तपाईँहरूको यो ऐन जारी भयो, स्पष्ट चाहिँ हामीलाई स्वामित्व प्रदान भयो भने हामी तपाईँहरूको अपनत्व, तपाईँहरूको पिरमार्का सबै लिन्छौँ नि, र पनि त लिन खोज्दैछौँ। तर तपाईँहरू बस्दैनौँ भन्नुहुन्छ। अस्ति म नभएन जुलुस पनि आउनुभएको छ, यता आउनुभयो होइन, बस्दैनौँ भन्नुहुन्छ। तर त्यसो भनौँ भनेर हामीले तपाईँहरूलाई स्तर वृद्धि केमा हामी रोकेका छौँ? रोक्दैनौँ। तपाईँहरू काम गर्नुहोस्, हामी सब बल बुताले नियम कानुनले भेट्नेसम्म तपाईँहरूलाई सहयोग गर्छौँ। त तपाईँहरू अलिक पर्खिनुहोस्, अब जारी हुन्छ होला शिक्षा ऐन, मलाई लाग्छ त्यतिखेर क्लियर भइहाल्छ नि, होइन र? तर ल धमलाजी, मैले त्यही प्रश्न पारेँ।
Thank you so much mayor साहब, एकदम। अब हामी तिनवटा मात्र प्रश्न गर्छौँ।
र अर्को होइन, लोधिया बेसी छ, लोधिया बेसीको कुरोमा अहिले 10 लाख रुपियाँ पैसा विपद भनेर आएको छ त्यहाँ।
अहिले पनि अर्थमन्त्रीज्यूलाई, राम राणाज्यूलाई म आफैले हिजो अस्ति भेटेको छु, त्यो कार्यक्रम निरन्तर हुनुपर्छ भन्ने छ। 10 लाख छ, 50 लाख कम्तीमा त्यहाँ दिनुपर्छ भनेर अस्ति प्रस्ताव पठाएको थियो, तर विपदबाट 10 लाख मात्रै निर्णय भएको छ। अहिले काम हुँदैछ होला, तर 50 लाख रुपियाँ कम्तीमा न्यूनतम दिनुपर्छ भनेर सिँचाइ डिभिजनबाट हामीले सिफारिस गराएको छौँ। हेरौँ अब हाम्रो ढिकुटीमा कति छ, अब त्यो त आउँछ होला नि, आएका चिज तपाईँहरूले देख्नुहुन्छ। त्यसमा हाम्रो पहल पर्न कति छ कति छ नि तपाईँले भन्नै पर्ने सर। तर दोहोरो चरित्र हुनु भएन शिक्षक साथीहरू पनि स्थानीय सरकारमा बस्नु भएन, हात उठाउनु त हामी के के गर्नु गरिदिइहाल्छौँ नि। तपाईँहरू सङ्घतिर जान्छ भन्नुहुन्छ, कता के भन्नुहुन्छ, अनि हामीलाई नि अलिअलि कहाँ जानु हुँदो रहेछ त हेर्छौँ भनेर अलिअलि यो बिचमा चाहिँ रहेको छ। हेर्नु, यो मर्ने बाँच्नेका कुरा नछोडौँ, तर बिदा बढी भएको छ यो नेपालमा। म त्यति मात्रै अनुरोध गर्न चाहन्छु, सङ्घीय सरकारलाई अनुरोध गर्छु बिदा कटौती गरौँ, अलिक काम गरौँ अब बाँचुन्जेल। हस्, धन्यवाद।
अब अर्को प्रश्न जाउँ।
नमस्कार, म भरत भण्डारी शिक्षक। दाइले एउटा छुटाउनु भयो, यसमा सरकारी वेतन खाने जो जनप्रतिनिधिहरू लगायत सम्पूर्णका शिक्षकका छोराछोरी, कर्मचारीका छोराछोरी पनि थप्नु पर्थ्यो। उहाँले शिक्षक र कर्मचारी मात्रै भन्नुभयो। राष्ट्रको वेतन खाने जो पनि हुनुहुन्छ उहाँले सामुदायिक विद्यालयमै पढाउनुपर्छ, यो नियम राख्नुपर्छ भन्ने नै हो।
सबैले ताली बजाएर अभिनन्दन गर्नु। एकदम राम्रो प्रस्ताव आयो, राम्रो प्रस्ताव आयो।
स्वागत म गर्न चाहन्छु। र अघि मेयर साहबले एउटा जुन आन्दोलनको विषय जोड्नुभयो, म त्यसमा थोरै उहाँलाई स्मरण गराउन चाहन्छु। हामी नेपाली शिक्षक तथा कर्मचारीहरू चाहिँ ऐनबाट ट्रेड युनियन प्राप्त अधिकारले हामीले आन्दोलन गरेका हौँ, हामीले रहरले आन्दोलन गरेका होइनौँ भन्ने पनि म जानकारी स्मरण गराउन चाहन्छु।
स्थानीय सरकार अन्तर्गत किन नरहने मेयर साहबको प्रश्न हो नि त यो त।
हामी स्थानीय सरकार अन्तर्गत रहन चाहन्छौँ, तर हामी स्थानीय सरकारमा आउँदाखेरि के दिएर पठाउने, हामीलाई खाली हात पठाउने, त्यो पनि त हाम्रो प्रश्न छ नि। त्यो विषयमा तपाईँहरूले सोच्नु भएको छ अहिलेसम्म? खाली हात दिएर पठाउनु पनि मिल्छ? हामी हिजो तपाईँले निजामती कर्मचारी समायोजन गर्दै गर्दा समायोजन 74 ऐन ल्याएर तपाईँले समायोजन गर्नुभयो, ग्रेड दिनुभयो, अझ के दिनुभयो भन्दा बढुवा पनि दिनुभयो। हामीलाई तपाईँ प्राथमिक तहमा छ भने त त्यही जा भनेर घोच्नुहुन्छ। तपाईँले त्यसो गर्दै गर्दाखेरि गोरु जोत्न लाउने हो भने खाना पनि दिनुपर्छ भन्ने कुरा सम्झिनुहोस्। यो कुरा चाहिँ तपाईँले स्मरण गर्नुपर्छ। अर्को प्रश्न, अर्को मेरो प्रश्न रहेको छ के भनेदेखि माई नगरपालिकाले स्थानीय पाठ्यक्रमको विकास गरेको छ, यसमा धन्यवाद भन्न चाहन्छु, तर पाठ्यपुस्तक अहिलेसम्म विद्यालयमा आएको छैन।
प्रश्न के छ? प्रश्न सर
यो कुरा अघि पनि उठेन, मैले हेरिरहेको थिएँ सबैले कतिखेर गर्नुहुन्छ भन्ने कुरा। यो पाठ्यपुस्तक किन आएन? म सुनिरहेको छु कक्षा 8 को चाहिँ पोहोरको साल आएको थियो र अहिलेसम्म पाठ्यपुस्तक छैन। अर्को प्रश्न के हो भने ऋषिजी, हाम्रो माई नगरपालिकामा 2075 सालमा स्थायी शिक्षक भएर आएका साथीहरूको योगदानमा आधारित निवृत्ति भरण कोष भनेर काटियो। त्यसमा केही करिब 30-35 जना शिक्षक साथीहरूको पैसा काटिएको छ 6% को दरले र नगरपालिकाले 6% थप गरेको भन्ने छ। सङ्घीय ऐन अन्तर्गत फेरि अस्ति संशोधन भएर 82 साउन 1 गतेदेखि मात्रै भन्ने कुरा आयो। भनेपछि यो बिचमा काटिएको जुन 4-5 वर्षको पैसा अहिले कहाँ र कुन अवस्थामा छ त्यसको पनि जानकारी गराइदिन मैले अनुरोध गरेँ। र अर्को, म अलिकति खेल शिक्षक भएको हुनाले म थोरै पनि जोडेँ। म खेल शिक्षक भएको हुनाले माई नगरपालिकामा स्तरीय कबड हलको निर्माण कहिले हुन्छ यो विषय अहिले कसैले पनि उठाउनु भएन।
ठ्याक्कै कुरामा जाउँ है, कुरामा जाउँ।
मेयर साहबलाई यो पनि प्रश्नको धन्यवाद।
Thank so much. अब हामी अन्तिम प्रश्न लिन्छौँ दाइसँग, अन्तिम प्रश्न त ए तपाईँको पनि छ
नमस्ते, पत्रकार महासङ्घका अध्यक्ष ऋषि धमला सरलाई। म चाहिँ डाइरेक्ट प्रश्नतिर गएँ। मेरो प्रश्न चाहिँ के छ भने, मेयर साहबले अघि नै भर्खरै भन्नुभयो माई नगरपालिकामा 25,000 जनताले चाहिँ स्वास्थ्य बिमा गर्नुभएको छ। बिमामा त सबैको बिमा त पुगेको छ, तर बिमाको औषधि चाहिँ हस्पिटलमा पाइँदैन। वर्षमा 6 महिना मात्रै बिमाको औषधि हुन्छ, 6 महिना चाहिँ त्यो जतिखेर पनि डक्टरले लेख्दाखेरि बिमाको औषधि छैन, मेडिकलमा गएर चाहिँ औषधि किन्नुहोस् भनेर अति विपन्न वर्गका मान्छेहरूले, वृद्धहरूले बिमाको औषधि पाइरहेको अवस्था छैन। र अर्को कुरा, माई नगरपालिकामा अहिले एम्बुलेन्स चालु छ। यो एम्बुलेन्स चलाउँदाखेरि फ्री भनेर चलाएको छ। यो एम्बुलेन्स चढेको नगरपालिकाले फ्री भनिदिएको छ, तर बोल्नेहरूको लागि मात्र। अति विपन्न मान्छे, विपन्न खालको मान्छे बोल्न नसक्ने एम्बुलेन्समा चढेर बिर्तामोडसम्म बिमारी पुऱ्यायो भने त्यसले पैसा तिरेको रेकर्ड हामीसँग छ। कि फ्री हो नि, सबैलाई फ्री हुनु पर्यो, बोल्ने मान्छेको मात्रै फ्री हुनु भएन भन्ने मेरो प्रश्न।
यहाँ पनि सञ्चालन गर्ने, त्यहाँ पनि आन्दोलन गर्ने भन्न चाहिँ खोजेको थियौँ, तर त्यतिखेर सकेनौँ सम्झाउन। तपाईँहरूलाई सकेनौँ भने, तपाईँहरू सम्झाउने मान्छेलाई सकेनौँ भने हामीलाई कसले सम्झाउने? हामी त जहिले पनि 5 वर्षमा समृद्ध बनाउन, यहाँको 30,000 जनतालाई चाहिँ आफ्नो काबुमा राखेर काम लाउन, राम्रो बनाउन, हराभरा बनाउन भनेर हामी दिनरात खटेकै छौँ। मेरो श्रीमती आउनुभएको छ, त्यहाँ हेर्नु न, सबै वार्डध्यक्ष मेयरको सबै घर बनाइसके भनेर त्यहाँ उचाल्न थाले। मेरो छैन भन्नुहुन्छ, 17 वर्ष भयो कोठा भाडामा बस्छु, त्यहाँ आउनुभएको छ, बुझ्नुभयो नि। मेरो घरमा कति तनाव होला, तपाईँहरू कति त्यो कान्छो छोरो हेर्नु न, त्यस्तो छ तनाव।
छोरा।
अब हामी त्यतिको लाग्छौँ, यतिको लागे अनुसार त सबैले बुझ्नु पर्यो नि, सङ्घले बुझ्नु पर्यो, प्रदेशले बुझ्नु पर्यो, त्यो अनुसारको बजेट दिनु पर्यो। हामी त्यो अनुसार तपाईँहरू गाउँमा गाउँमा ल्याइदिने हामी हो, सर्वहारा वर्गको नेतृत्व गर्ने ठाउँ पुगेछौँ। हामी भएको चिज मैले भने गाउँमा दिने हो, गाउँलाई सहर बनाउने, अनि त्यत्तिकै सहर भइहाल्छ नि। रिसाउनुहुन्छ साथीहरू शीतलीको, खोइ यहाँ चाहिँ कालो टाइल कालो पत्रे भन्नुहुन्छ, त्यहाँ चेपचापमा बनाउन, त्यहाँ त बनिहाल्छ नि भन्छौँ, रिसाउनुहुन्छ खालि।
सबै वडामा कालोपत्र भएको छ माई नगरपालिकामा, सबै वडामा कालोपत्र।
माईनगरमा सबै वडामा छैन, यो त विकराल थियो नि, तपाईँ आउनुहुन्न थियो यहाँ, तपाईँ बास बस्नु पर्थ्यो यतै जेमदारमा, यो सबै थियो। यो अहिले चाहिँ स्थानीय तह भइसकेपछि कालोपत्रे भयो माईनगरमा। अहिले पनि सङ्घीय बजेट सुवाङ मान्यज्यू यता हाम्रो चाहिँ तपाईँको महेश मान्यज्यूको क्षेत्र पर्छ, अहिले सङ्घबाट 10 नम्बरमा परेको छ। अहिले मलाई लाग्छ 4देखि 5वटा बाटो अहिले कालोपत्रे हुन्छ, सङ्घबाट पनि यहाँ पर्यो होइन, उता 7 नम्बरमा कालोपत्रे हुन्छ, 6 नम्बरमा हुन्छ, 10 नम्बरमा हुन्छ, समपूरकबाट 1 नम्बरमा गर्दैछौँ। बुझ्नुभयो नि, सुन्नुहोस् है, हामी हल्ला चाहिँ गर्दैनौँ, हुन्छ। तपाईँहरूले महसुस गर्नुभयो भने ठिकै छ, गर्नु भएन भने हामी प्रयास त गर्ने हो। त्यही भएर तपाईँहरूले गाली ताली सबै दिनुहुन्छ, हामीलाई थाहा छ, तर हामी ठुलो हौँ, हामीले भनेको मान्नुपर्छ, हामी नै राजा हौँ भन्दैनौँ। तर विशेष गरी तपाईँले यहाँ प्रश्न पनि सोध्नु भएन, भौतिक पूर्वाधार र आन्तरिक पर्यटन प्रवर्धनको लागि के गर्नु?
के छ तपाईँको मास्टर प्लान?
यहाँ त ऊ अब बनायो,
पर्यटकहरूको लागि आज माई नगरपालिका उत्कृष्ट बन्न सक्छ नि त, चिया बगान छ नि त,
हेर्नु न यहाँ जग्गा, यो चिया बगान छ अहिले, यहाँ हेर्नु न अब कति दुःख गरेर तपाईँको त्यो सबै, मैले त 22 रोपनी नम्बरी जग्गा थिएँ, अहिले नि दाजुभाइको त्यो पहिले नदीको सबैलाई मुद्दा लगाइदिएँ। हेर्नु न 50 करोड जति चाहिँ त्यो चेप्टीमा हेप्पी ड्रिम्स भन्ने चाहिँ तपाईँको लगानी गरेको छ व्यक्तिले, बुझ्नुभयो कुरो? मुद्दा हालिदियो, अब नबनाऊ भन्छन्। अब यहीँका मान्छे नै हामी त्यस्तो छौँ, अनि माथिकोले त पेलिहाल्छ नि। यो लाइभ कार्यक्रममा यो मदन भण्डारी हाम्रो 27 किलोमिटर माई खण्ड छैन अहिलेसम्म, यो डिपिआर गर्नुपर्ने। मन्त्रीज्यूकोमा 5 चोटि गयो, सुईकोमा गयो, कसले के भन्नुहुन्छ, यो माई खण्डको 10 किलोमिटर सहददेखि माई खण्ड डिपिआर भएको छैन, आइ भएको छैन, र माई पश्चिम दोमुखासम्मको डिपिआर आइ भएको छ। आगामी वर्षमा यो डिपिआर होस्, यो माई खण्ड र यो सँगै चाहिँ तपाईँको ठेक्का लागोस्, काम होस्।
काम होस्। Thank you so much mayor साहब, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिलेको हाम्रो प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
Thank you so much. र म माई नगरपालिकाका सम्पूर्ण जनतालाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। यो नगरपालिकाको विकास र समृद्धिमा मेरो तर्फबाट सञ्चार जगतबाट तपाईँहरूले उत्पादन गरेका वस्तुहरूलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि म पहल गर्नेछु। र म इलामको चिया पिएर आज भन्न चाहन्छु, इलामको चिया पिएर प्रत्यक्ष प्रसारमा छु, इलामको चियालाई अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्ने हो, विश्व बजारमा पुर्याउने हो। र जय इलाम, जय माई नगरपालिका, जय मेयर साहब। Thank you so much. मैले चिया thank you so much mayor साहब, thank you so much, thank you so much, thank you so much Bhattarai, thank you so much. नमस्कार, बाई बाई।